Welcome to my mini vlog. आजको काममा जाँदाको सानो भ्लग बनाएको छु है। यो चाहिँ हामी अहिले बस्दै गरेको सानो साइकल पार्किङ गर्ने ठाउँ है। अरू बेला चाहिँ मेरो साइकल जहिले साथीहरूले निकालिदिन्थ्यो, आज चाहिँ मैले मेरो साथीहरूको साइकल निकालिदिएँ। हामी चाहिँ ट्रेन स्टेसनसम्म जानका लागि चाहिँ जहिले पनि 5-6 मिनट साइकल चलाएर जान्छौँ। के गर्नु है, स्टुडेन्ट लाइफमा जापानमा अलिकति दुःख त गर्नुपर्ने रहेछ। आज घरबाट अलिकति ढिला निस्केको कारणले गर्दाखेरि अलिकति हतारिँदै साइकल पनि कुदाउनु पर्ने भएको थियो। तर पनि ठिकै छ, हामी नेपाली हो नि त। फेरि जति बेला नि हतारेको बेलामा चाहिँ जति बेला नि रातो सिग्नल बलिरहेको हुन्छ कि, अनि एकैछिन रोकिँदाखेरि अब टाइम लागिहाल्छ। त्यही पनि ठिकै छ, मैले चाहिँ सानो क्लिप बनाउँछु भनेर मैले हातमा मोबाइल बोकेर साइकल कुदाइरहेको थिएँ। यो चाहिँ हाम्रो ट्रेन स्टेसनको फ्रीमा साइकल पार्किङ गर्ने ठाउँ है। यहाँ चाहिँ पार्किङ गर्दा पैसा लाग्दैन, कुनै कुनै ठाउँमा चाहिँ पार्किङ गर्दाखेरि पैसा लाग्छ अरे। फेरि हतार हतार गरेको बेलामा चाबी पनि फेरि त्यही बेलामा खस्यो। फेरि हाम्रो बानी चाहिँ जहिले अब स्कुल जाँदा भयो या काममा जाँदाखेरि यो ट्रेन देखेपछि चाहिँ यो चाहिँ के रहेछ भन्ने हाम्रो सबैको अब भनौँ न प्रश्न। यसलाई चाहिँ हामी सुइका भन्छौँ। मैले चाहिँ यसमा एक महिनाको पैसा हालेर तेकी बनाएको छु। हामी यसमा नर्मली 500 1000 पैसा हालेर जहाँ पनि ट्रेनमा ट्राभल गर्न सक्छौँ। मेरो चाहिँ यो सुइका दुईवटा थियो। मैले चाहिँ जुन काममा जानुपर्ने सुइका टच गर्नुपर्ने थियो, मैले चाहिँ अर्को सुइका टच गरेपछि त्यही भएर रातो भयो थियो। अनि फेरि अर्को सुइका निकालेर टच गरेँ, अनि चाहिँ म छिर्नु पाएँ। यहाँ चाहिँ हामी ट्रेन पर्खिने ठाउँ हो। यहाँ आएपछि चाहिँ हामी यता हेऱ्यौँ उता हेऱ्यौँ, ट्रेन कति बेला आउँछ भन्यो, टाइम हेऱ्यौँ, त्यही है। फाइनली एकैछिन पर्खेपछि हाम्रो ट्रेन पनि आयो। तर त्यो सेतो ट्रेनमा चाहिँ अहिलेसम्म चढेको छैन है हामी, त्यो ट्रेन चाहिँ होइन। भित्र पनि खुल्ला थियो है, मान्छे थिएन, ट्रेन पनि हाम्रै लागि आइदिए जस्तो मात्र भइरहेको थियो। फाइनली हामी 1 घन्टा जति ट्रेनमा ट्राभल गरेपछि चाहिँ यो चाहिँ हाम्रो काम गर्ने ठाउँको स्टेसन है। ट्रेन स्टेसनबाट झरेर हामी चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ काम गर्ने ठाउँसम्म पुग्नका लागि। हाम्रो काम गर्ने ठाउँमा चाहिँ, काम गर्ने कम्पनीमा चाहिँ सबै नेपाली मात्र छ कि, धेरै नेपाली छ, अनि अलिअलि भियतनामी, अनि अलिअलि जापानिज, अनि म्यानमारको त कमै छ। उनीहरू चाहिँ मेरो रुममेट हो। हामी चाहिँ एकै ठाउँमा बस्छौँ, काम पनि एकै ठाउँमा गर्छौँ, जाँदा आउँदा सँगै हुन्छौँ है। त्यो पर देखिरहनु भएको चाहिँ हामीले जहिले खाजा नास्ता किन्ने ठाउँ है। त्यहाँ चाहिँ हामी जहिले पनि खाजा नास्ता किनिरहेको हुन्छौँ। भित्रको नि पुरा भिडियो त खिच्न मिल्दैन, मैले अलिकति क्लिप मात्र खिचेँ। मैले चाहिँ आज घरबाटै खाना खाएर आएको हुनाले एउटा ग्रिन टी अनि त्यसपछि बिस्कुट किनेर लगेँ। हाम्रो सबै साथीहरू यहीँबाट भेला हुँदै जान्छ, तर आज चाहिँ उनीहरू गएछ। कति अरूको मात्र खिच्ने, अलिकति मेरो पनि खिचौँ भनेर मैले अलिकति मेरो पनि खिचेँ। त्यो पर ठुलो देखिरहनु भएको बिल्डिङ चाहिँ हामीले काम गर्ने कम्पनी हो। त्यहाँभित्र हामीले चाहिँ काम गर्छौँ। हामीले काम गर्ने कम्पनीको नाम चाहिँ यामातो फुनाबासी बेस भन्छ। यो चाहिँ हाम्रो कम्पनीमा छिर्ने मेन गेट हो है। यहाँबाट चाहिँ हामी भित्र जानुपर्छ। यो चाहिँ हामीलाई कम्पनीले दिएको लकर हो। हामीले यसमा चाहिँ सामानहरू राख्छौँ। 2 घन्टापछि चाहिँ हामीलाई कम्पनीले खाजा खानुको लागि भनेर ब्रेक दिन्छ। यो चाहिँ हाम्रो खाजा खाने ठाउँ है त। यो चाहिँ अघि मैले किनेर ल्याएको बिस्कुट। सबैजनाले खाजा खाइसकेपछि चाहिँ सबैजना आफ्नै काममा व्यस्त हुन्छ है। यो चाहिँ हामी खाजा खाने ठाउँबाट देखिने दृश्य हो। अलिकति क्याप्चर गरौँ न त भनेर मैले यो पनि क्याप्चर गरेँ। हेर्दा हेर्दै 1 घन्टा पनि बित्यो। अनि 1 घन्टा बितेपछि फेरि अब कामतिर फर्किँदै गरेको।
फेरि पहिला चाहिँ आफ्नो सामानहरू लकरमा राखेर फेरि हामी कामतिर फर्क्यौँ। फाइनली हाम्रो 5 घन्टा पनि बित्यो। सबैले आफ्नो साथीहरू पर्खिने ठाउँ चाहिँ यही है। ऊ चाहिँ फेरि हाम्रो कम्पनीको एकदम फेमस मान्छे, ऊ चाहिँ एकदम ह्यान्डसम भएको कारणले गर्दाखेरि एकदम फेमस छ। मैले चाहिँ भेप ल्याएको थिएँ अनि दाइ भेप दिनु न, म एक दुईवटा कला सला देखाउँछु भनेर उसले चाहिँ कला देखाउँदै गरेको। फाइनली हामी चाहिँ घर फर्किँदै गरेको अनि हामी चाहिँ ट्रेन स्टेसनमा पुग्यौँ। थाकेको शरीर लिएर फर्किँदाखेरि यताउता हेर्दा अलिकति रमणीय दृश्यहरू देख्दाखेरि अलिकति मन भुलिन्छ। यो चाहिँ हामी काम गर्ने स्थानबाट फर्किँदै गर्दाखेरि ट्रेन पर्खिँदै गरेको। केही छिनको पर्खाइपछि ट्रेन पनि आयो र हामी आफ्नो घरतर्फ फर्क्यौँ। जाँदाखेरि साइकल हतार हतारमा राख्छु, एकैछिन त साइकल फर्किँदाखेरि खोज्न नै टाइम लाग्छ। फर्किँदाखेरि चाहिँ हाम्रो एकजना साथी पनि भेट हुन्छ ट्रेन स्टेसनमा र ऊ हामी चारजना सँगै फर्किन्छौँ जहिले पनि। फाइनली हामी चाहिँ हामी बस्दै गरेको घरमा आइपुग्यौँ। यति बेलासम्म हजुरहरूले हेरेर साथ दिनुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद।